साथीहरू, आज म तपाईहरुलाई सिकाउँदैछु काँडेदार खोक्रो रोटी। मैले चाहिँ चामल यसरी पेस्ट बनाएर राखिसकेको थिएँ। यसमा चिनी एड गर्दैछु साथीहरू, स्वादअनुसार। यसमा मैले खाने ड्राई फ्रुट्सहरू के के मनपर्छ म त्यो लगाउँछु। अनि यहाँ माथिबाट चाहिँ चट्ट घिउ तताएर यसरी पिठोको 9 करङ भाँचिने गरी घिउले लम्पसार हुने गरी पिठोलाई मजाले मुस्छु, मजाले पथार्छु क्या।
हो।
यसरी मजाले पथारेर अनि त्यस पछाडि यतिको बाक्लो बाक्लो बनाइसके पछाडि चाहिँ धेरै पातलो चाहिँ बनाउनु हुँदैन।
नजिकबाट
म चाहिँ धेरै पातलो बनाउँदिनँ, सुरुमा सबै थोक्लाएर यतिको बनाउँछु है साथीहरू। हो, यतिको बनाएर अब यसलाई 2 घन्टा जतिको लागि राख्ने भिजाएर।
हो नि त।
त्यस पछाडि मेरो चाहिँ आज अर्डर निकै छ है, त्यस कारणले चाहिँ यहाँ कार्टुन रेडी पार्नु पर्यो नि है साथी। अनि सुरु गरेँ मैले सेल पकाउन। अनि हेर्नुहोस् त कस्तो राम्रो काँडेदार फुलिएर फुक्रुम फुक्रुम फुलिन्छ है। अनि ल साथीहरू, तपाईँहरू यस्तो खालको रोटी बनाउन चाहनुहुन्छ भनेदेखि ट्राई गर्नुहोला यो भिडियोलाई हेरेर है।
अह। भुइँमा त।
धन्यवाद। यति राम्रो राम्रो मिठो मिठो खालको काँडेदार रोटी सबैले बनाउनु होला, ट्राई गर्नुहोला है साथी।
र।